नमस्कार, म विशाल अर्याल, टिकटक विथ विशालको प्रेजेन्टर। 6 May 2025, आज वर्ल्ड आस्थमा डे र आज एज अ गेस्टको रूपमा चाहिँ मैले निम्ताएको छु doctor Shailesh Gurung, consultant pulmonologist. Doctor साहब, स्वागत छ मेरो कार्यक्रममा।
धन्यवाद, नमस्ते।
डाक्टर साहब, हजुरको परिचयबाट सुरु गरौँ। अहिले चाहिँ कुन कुन हस्पिटलमा चाहिँ अहिले एज अ कन्सल्टेन्ट पल्मोनोलोजिस्ट हजुरले चाहिँ सेवा दिइराख्नु भएको छ?
म चाहिँ अहिले जीपी कोइराला हाम्रो डोलेगौडा र यो कास्की मोडल हस्पिटल न्यु रोड पोखरामा चाहिँ अब कन्सल्टेन्ट फिजिसियन्स श्वास प्रश्वास रोग विशेषज्ञको रूपमा अहिले सेवा दिइरहेको छु।
ओके, डाक्टर साहबलाई सुरु गर्न चाहिँ आज चाहिँ हामी विशेष गरेर चाहिँ आस्थमा अर्थात् दमको विषयमा चाहिँ आज हामीले कुरा गर्नेछौँ।
हजुर।
डाक्टर साहब, यो दम अथवा आस्थमा भनेको चाहिँ भन्नाले के बुझ्न सकिन्छ?
मेन चाहिँ यसमा चाहिँ एउटा यो सास नली हुन्छ, जुन चाहिँ हाम्रो फोक्सोको हाम्रो चाहिँ हावा जाने नलीहरू हुन्छ, त्यसमा चाहिँ एउटा चाहिँ इन्फ्लामेसन हुन्छ।
हजुर,
यसमा चाहिँ इन्फ्लामेसन हुनाले हाम्रो चाहिँ सास नलीहरू चाहिँ सुजन हुने, सुन्निने हुन्छ होइन, जसले गर्दा चाहिँ सास नली साँघुरो भएर जाने गर्दछ। र साँघुरो भएपछि हामीलाई चाहिँ अब सास फेर्न गाह्रो हुने, खोकी लाग्ने होइन, अब कहिले कहिले त्यो सास एकदम न्यारो भएपछि चाहिँ घ्यार आवाज आउने होइन, छाती भारी हुने होइन, त्यस्तो समस्याहरू देखा पर्दछ यसमा चाहिँ।
ओके। डाक्टर साहब, दमका कारणहरू चाहिँ के कस्ता रहन्छन्?
मेन त यसको चाहिँ जेनेटिकै हो होइन, अब किनभने सबै मान्छेलाई त दम त देखिँदैन होइन।
हजुर
यसमा चाहिँ जेनेटिक भयो, 50% जेनेटिक्स अनि 50% हाम्रो इन्भाइरोमेन्ट एक्सपोजर हुन्छ, जुन चाहिँ पोल्युसन्स हुन्छ होइन, एलर्जेन्सहरू हुन्छ होइन, केमिकल्सहरू हुन्छ, त्यसले गर्दा चाहिँ मेन चाहिँ दुइटैको कम्बिनेसनले गर्दा चाहिँ यो आस्माको लक्षणहरू चाहिँ देखा पर्दछ।
हजुर। डाक्टर साहब, यो चाहिँ हामीले निर्मूल पार्नको लागि लङ टर्ममै मेडिसिन सुरु गरिसकेपछि लङ टर्म खानुपर्ने हुन्छ कि केही समयलाई चाहिँ खाएर ठिक हुने गर्छ दम?
हजुर। यसो चाहिँ हेरिहेर्छ, किनभने यो चाहिँ अब ग्लोबल बर्डनकै रूपमा छ आस्मा चाहिँ होइन, किनभने विश्वभरि वर्ल्ड वाइड नै सबैलाई नै असर पारेको देखिन्छ। यो चाहिँ सानो बच्चादेखि लिएर अब ठुलो मान्छे एडल्ट्समा नि देखिन्छ होइन।
हजुर
अब सानो बच्चाहरू के भन्छ, इम्युन सिस्टम चाहिँ अलिकति कम्ती हुन्छ होइन, उनीहरूलाई भाइरल इन्फेक्सन बढी हुन्छ, उनीहरूलाई अब त्यो धुलो मैला एक्सपोजर चाहिँ बढी भइरहेको हुन्छ। त्यसले चाहिँ उहाँहरूको चाहिँ अलिकति उमेर बढ्दै गएपछि हामीले राम्रो ट्रिटमेन्ट होइन, इन्हेलर थेरापीहरू हुन्छ, जुन चाहिँ ट्रिटमेन्ट अनुसार गर्दै गएपछि चाहिँ एउटा एडल्टमा गएपछि उनीहरूको चाहिँ यो आस्मा चाहिँ कम्प्लिटली नर्मल हुने गर्दछ। तर वन्स अब एडल्टमा चाहिँ जुन चाहिँ हामी अहिले मान्छे वयस्क भएपछि चाहिँ देखिने गर्छ, त्यसमा चाहिँ अलिकति कन्ट्रोल गर्नु चाहिँ अलिक गाह्रै हुन्छ होइन। त्यसमा चाहिँ हामीले यो यसको औषधि विधि छ जुन लामो समयसम्म जाने गर्दछ र यसले चाहिँ अब कन्टिन्यू डक्टरसँग मोनिटर गर्दै होइन, फलोअप गर्दै, चेकअप गर्दै औषधि प्रयोग गर्नाले चाहिँ अब हामी चाहिँ मेन चाहिँ सिम्टम्स फ्री बनाउने हो होइन, पेसेन्टलाई सजिलो बनाउने हो चाहिँ।
हजुर। भनेपछि डाक्टर साहब, यो दम चाहिँ जस बच्चादेखि वृद्धसम्म सबै सम्पूर्णलाई चाहिँ हुनसक्छ।
हजुर हजुर, जसलाई नै हुन्छ।
हजुर। डाक्टर साहब, अब दम छ कि छैन भनेर चाहिँ हामीले कसरी पत्ता लगाउन सकिन्छ?
मेन त्यसको सिम्टम चाहिँ हो होइन, मेन चाहिँ सिम्टम चाहिँ हुन्छ। अब सिम्टम्स ल्याउने भएको मान्छेले चाहिँ हामीले स्पाइरोमेट्री टेस्ट गर्छौँ होइन।
हजुर।
स्पाइरोमेट्री टेस्टमा चाहिँ हाम्रो अब यो सास लिने साँघुरो छ कि छैन होइन, कहिले कहिले अब दमको मात्राहरू हुन्छ त्यो एसेस गर्ने होइन। अब फेनो भन्ने टेस्ट हुन्छ, त्यसमा त्यो सास लिने इन्फ्लामेसनहरू त्यस्तो केही भएको छ कि भएको छैन, एउटा फेनो भन्ने टेस्ट हुन्छ, त्योबाट हामी गर्न सक्छौँ। मेन चाहिँ यो दुइटा चाहिँ मेन टेस्टहरू नै हामी गर्दछौँ।
भनेपछि हामीले चाहिँ विभिन्न टेस्टहरू गरेर चाहिँ डाक्टर साहब, यो PFT भन्ने पल्मोनरी फङ्सन टेस्ट छ, यसकोले चाहिँ यसले आधार चाहिँ के हो, यसको काम चाहिँ के हो?
हजुर हजुर हजुर। यसले चाहिँ मेन चाहिँ त्यही हाम्रो सासले जुन चाहिँ हाम्रो इन्फ्लामेसन गर्दा जुन चाहिँ हाम्रो सुन्निएर साँघुरो भइरहेको हुन्छ सास नली चाहिँ, त्यसमा चाहिँ हामीले मेजर गर्छौँ। यो चाहिँ हामीले अब हामीले कति सास लिन्छौँ होइन, कति सास फाल्छौँ एउटा रेस्पिरेसन साइकलमा चाहिँ, त्यो चाहिँ हामीले चाहिँ स्पाइरोमेट्रीलाई मेजर गरेर चाहिँ उहाँलाई दम छ कि छैन, यो सासले साँघुरो भएको छ कि भएको छैन, आसमा चाहिँ मेन कुरा चाहिँ त्यही हेर्ने हामीले।
मेन एउटा जेस प्रोसिजर नै भयो।
हजुर हजुर।
डाक्टर साहब, अब यो नेपालको कन्टेस्टमा चाहिँ यो दमको स्थिति चाहिँ प्रेजेन्ट कन्डिसन अहिले चाहिँ कस्तो छ?
अहिले त जे होस् होइन, अहिले पोल्युसन पनि नेपालमा अब लास्ट मन्थ पनि अब वर्ल्डकै नम्बर वानमै हाम्रो कन्ट्री चाहिँ अब वर्ल्ड पोल्युटेड सिटीमा गनिएको थियो होइन। यो पोल्युसनले गर्दा चाहिँ अहिले चाहिँ जस आस्माको भएको बिरामीको रेसियो चाहिँ एकदम बढी नै रहेको छ, दिनदिनै बढिरहेको छ।
यदि दम भएको व्यक्तिलाई चाहिँ कुन कुन भागमा चाहिँ असर गर्छ डाक्टर साहब?
दम त मेन चाहिँ यही सास नलीमा असर पार्ने होइन, निमोनिया जुन चाहिँ फोक्सोको भित्री भागमा चाहिँ, फोक्सोको भित्री भागमा चाहिँ खास त्यस्तो असर हुँदैन। यसमा चाहिँ सासको यो जुन चाहिँ नलीहरू हुन्छ, हावा जाने हावा निस्किने, त्यो सास नलीलाई चाहिँ मेन चाहिँ यसको असर पार्दछ।
ए ओके। हामीले डाक्टर साहब दम भइसकेपछि हामीले व्यवस्थापन अथवा मेडिकेसन चाहिँ के के गरेर चाहिँ अगाडि बढ्न सकिन्छ?
अब यो दमको चाहिँ मेन औषधि नै हाम्रो इनहेलर थेरापी हुन्छ, जुन चाहिँ हाम्रो यो इयरको टार्गेट नै हाम्रो यो एसेसेबल इनहेलर थेरापी सबै मान्छेलाई चाहिँ एसेसेबल गराउने नै रहेको छ होइन।
हजुर।
अब दमको बिरामीलाई चाहिँ यो इनहेलर थेरापी हुन्छ, जुन चाहिँ हामीले एउटा क्याप्सुल फर्ममा हुन्छ होइन, त्यो लिएर अनि हामीले चाहिँ तान्छौँ औषधि, जुन चाहिँ फोक्सो भित्री भागसम्म हामीले पुऱ्याउने गर्दछौँ। मेन चाहिँ इनहेलर थेरापी, जुन चाहिँ एउटा इनहेलर थेरापी नै अब विभिन्न टाइपको हुन्छ होइन, त्यसमा पनि अब यो चाहिँ कोर्टिकोस्टेरोइड भन्ने एउटा औषधि हुन्छ होइन। त्यसले चाहिँ हाम्रो यो सास नलीको जुन चाहिँ इन्फ्लामेसन स्वेलिङ भइरहेको हुन्छ त्यसलाई चाहिँ घटाउने काम गर्दछ र त्यसले चाहिँ त्यो सास नली खोलेर हामीले सास फेर्न सजिलो बनाउँछ।
भनेपछि यो भिडियो हेरेर बस्ने मानिसहरूलाई चाहिँ यो दमको बारेमा चाहिँ के भन्न चाहनुहुन्छ डाक्टर साहब?
मेन चाहिँ अब दम अब पोल्युसन बढ्दै यो अहिले दिनदिनै हामी पोल्युसन बढिरहेको, त्यसले चाहिँ हामीलाई मेन अब दिनका दिन यो आस्माको पेसेन्टहरू बढिरहेका छन् होइन। त्यसमा चाहिँ अब मेन चाहिँ यो अब आस्मासँग जोगिन यो मेन चाहिँ पोल्युसनबाट जोगिन चाहिँ अलिकति मास्क लगाएर हिँड्ने होइन।
हजुर।
अब सरकार निकाय यो जुन चाहिँ संस्थाहरू छन् उहाँहरूले नै अब यो पोल्युसन कसरी कम गराउँछ त्यसमा चाहिँ विशेष ध्यान दिनुपर्ने हुन्छ।
हजुर।
र वन्स होइन तपाईँले आस्मा डायग्नोस भइसकेपछि चाहिँ हाम्रो चाहिँ यो इनहेलर थेरापी हुन्छ, जुन चाहिँ तान्ने औषधि हुन्छ। कहिले कहिले हामीले चाहिँ पेसेन्ट्सहरूलाई चाहिँ प्रिस्क्राइब गर्दा चाहिँ उहाँहरू चाहिँ अलिकति हिचकिचाउने होइन, यो चाहिँ अलिक गाह्रो हुन्छ कि कहिले कहिले पेसेन्टहरू चाहिँ लिँदा पनि जान्दैन कि अब टेक्निकको नि प्रब्लम छ यसमा चाहिँ।
हजुर। हजुर।
यसमा चाहिँ अब मेन चाहिँ सरकार जुन हेल्थ केयर प्रोभाइडर डक्टर्सहरू छन् उहाँले चाहिँ राम्रो टेक्निकहरू पनि सबै सिकाएर अलि लङ टर्म कसरी जाने होइन, औषधिहरू कति कहिले कहिले लिने, कसरी लिने, फलोअप कसरी गर्ने, त्यो चाहिँ अलिकता सिस्टमिक वेमा गएर फलोअप गऱ्यो भने चाहिँ हामीले चाहिँ यो आस्माको बिरामीलाई चाहिँ सिम्टम्स फ्री भएर नर्मल लाइफ चाहिँ हामीले चाहिँ दिन सक्छौँ।
डाक्टर साहबलाई एउटा सोध्न चाहेँ, हाम्रो जे हजुरले चाहिँ दिनदिनै ओपिडीमा हेर्ने बिरामीहरूमा चाहिँ कतिजनामा चाहिँ रेसियोमा चाहिँ दम देखिने गर्दछ, त्यो पाउनुभएको छ?
अहिले त हजुर अहिले पोल्युसन कारण चाहिँ जस 10 अब एभरेज हामीले 10मा हेऱ्यो भने 6% चाहिँ जस यो अहिले चाहिँ दमको बिरामी नै हुन्छ।
Okay, thank you so much doctor साहब। छोटो भिडियोबाट मार्फतबाट चाहिँ हामीले मानिसहरूलाई चाहिँ सानो जनचेतना भए पनि दिने प्रयास गऱ्यौँ।
हजुर
यसको लागि चाहिँ हामी मेरो यो टिकटक विथ विशालमा चाहिँ आइदिनु भयो, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद।
हजुर हस्, thank you.
र अन्त्यमा हाम्रो सिटी चोइस प्रिमियम टीबाट चाहिँ हामीलाई गिफ्ट ह्याम्पर आएको छ र त्यो गिफ्ट ह्याम्पर चाहिँ हाम्रो डाक्टर साहब डाक्टर शैलेश गुरुङलाई चाहिँ म दिन चाहन्छु।